बालरोग वार्ड। हाम्रो बच्चाहरू यसरी यहाँ भर्ना भइरहेका छन् अनि खेल्नको लागि र उनीहरूलाई के भन्नु यसलाई रमाइलो गर्नको लागि हामीसँग यस्तो खालको वातावरण छ। र बच्चाहरूलाई हामी चाहिँ एकदम धेरै मोबाइल खेलाउँदाखेरि एकदमै समस्या भएको हिसाबले चाहिँ हामीले अब उनीहरूलाई चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा प्ले ग्राउन्ड बनाएका छौँ। प्ले ग्राउन्डमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ भर्ना भइरहेको बच्चाहरूलाई अलिक जो स्टेबल छन् उनीहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि खेल्न चाहिँ प्रेरित गर्छौँ। अब हामी एकचोटि हाम्रो प्ले ग्राउन्डमा आउनु होला।
पठाउँछु। हजुर चाहिँ बेलुका 4-5 बजीतिर आएर डिस्चार्जको काम
नमस्ते, यो हाम्रो प्ले ग्राउन्ड बच्चाहरूको लागि चाहिँ एकदमै उपयोगी भन्ने कुरा हामीले थाहा पाएका छौँ। अब के हुन्छ भन्दाखेरि बच्चाहरूलाई चाहिँ धेरै मोबाइल खेल्दा खेल्दा उनीहरूको के हुन्छ, मानसिक विकासदेखि लिएर उनीहरूको सामाजिक विकास एकदमै कम भएको पाउँछौँ। अनि उनीहरूलाई चाहिँ हामी के सानैबाट 1 वर्षकोबाट 6 महिनाबाट उनीहरूलाई मोबाइल भुलाउनको लागि प्रयोग गर्छौँ। तर हामी के बुझ्दैनौँ भन्दाखेरि उनीहरूको मानसिक विकास धेरै हदसम्म त्यसले चाहिँ अवरुद्ध गर्छ। जस्तै हामीले सुनिरहेका छौँ, भर्खर मात्रै हामीले अटिजम मात्रै हामीले मनायो 2 दिन अगाडि। अटिजम बढ्नुको एकदम मुख्य कारण पनि हाम्रो यो मोबाइलको लत, यो ट्याब्लेटको लत र यो टिभीको लतले पनि बच्चाहरूलाई धेरै असर गरेको छ। उनीहरूको व्यक्तिगत यो मानसिक विकास नभएको हिसाबले चाहिँ हामीले अब बच्चाहरूलाई के गर्छ, हाम्रो धौलागिरी प्रादेशिक अस्पतालबाट हामीले एउटा के प्रयास गरेका छौँ भने कमसेकम भर्ना भएका बच्चाहरू जो मोबाइलबाट लत लाग्नु भने हामी कमसेकम उनीहरूलाई यसरी ड्रइङदेखि लिएर उनीहरूलाई खेल्नको यो साधनहरू चाहिँ हामीले प्रयोग ल्याएका छौँ। यो हाम्रो प्रयोग लाग्छ सरकारी अस्पतालमा चाहिँ कहाँबाट यो सिस्टम आएको छ भने एउटा हाम्रो यो प्रयास गर्छ। हामी बच्चाहरूलाई चाहिँ उनीहरूको व्यक्तिगत एउटा सृजनात्मक विकास होस्, एउटा उनीहरूले के भन्छ सोसियल डेभलपमेन्ट भन्ने हुन्छ। हामी उनीहरू खेलिरहेका छन्, यसरी हेर्न सकिन्छ। नानीहरूलाई हेर के बनाइरहेको छौ, के बनाइरहेछौ ल हेर होइन। जब हामी मोबाइलको सट्टा उनीहरूलाई यसरी एउटा क्रिएटिभ आस्पेक्टतिर लैजान्छौँ, क्रिएटिभ हुन सिकाउँछौँ, त्यसले गर्दाखेरि धेरै हदसम्म चाहिँ के हुन्छ, उनीहरूको दिमाग राम्रो हुन्छ क्या। दिमागमा त्यो हामीले किनभने के हुन्छ भन्दाखेरि मोबाइल मात्रै हेऱ्यो उसले एउटा कुरा मात्रै हेर्नु भयो, लत लाग्ने भयो, पढाइतिर गयो, खाना उसले रुचि हुँदैन, त्यसपछि उसको निद्रा पनि नलाग्ने हुन्छ। उनीहरू अरू मान्छेसँग कसरी बोल्ने, के खेल्ने केही थाहा छैन, मान्छे कसरी डिल गर्ने थाहा हुँदैन, मोबाइल मात्रै हेरेर। तर हेर्नु जब उनीहरू यसरी क्रिएटिभ हुन्छन्, ड्रइङ गर्छन्, उनीहरूको आफ्नो सृजनात्मक शक्ति बढ्छ क्या। मोबाइल मात्रै हेरेर ढाडको समस्या, अटिजम भन्ने एउटा हुन्छ नि, एउटा मान्छेले अर्कोलाई आँखाले आँखालाई हेर्न नसक्ने त्यसलाई अटिजम भन्छ। अनि त्यस्तो विकास त्यस्तो हुनुभन्दा कमसेकम बच्चाहरू खेलेको, उनीहरू अरूहरूसँग इन्टरेक्ट गरेको धेरै हदसम्म राम्रो भएको पाउँछ। त्यही भएर बच्चाहरूलाई चाहिँ मोबाइलको भन्दा यसरी खेल्ने, यसरी उनीहरूसँग अरूहरूसँग हिँड्न लगाउने, बाहिर मर्निङ वाक जाने, तपाईँहरू पनि खेलिदिनुपर्छ कि उनीहरूसँग, बरु साइकल किनिदिनुहोस्, फुटबल किनिदिनुहोस्, तर मोबाइलभन्दा यो धेरै हदसम्म ठिक छ होइन डाक्टर साहब? सन्देश के छ हजुरलाई केही भन्नुपर्ने?
हजुर होइन, नमस्कार सम्पूर्णलाई, म डाक्टर सन्दीप केसी।
यसो थोरै थपिदिनु होला।
हाम्रो यो चाहिँ हाम्रो बाल रोग विभागको चाहिँ यो हाम्रो प्ले ग्राउन्ड रहेको छ। मैले विगतमा पनि के भिडियो अपलोड गरेको थिएँ, मेरो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका बिरामीहरू राखेका थियौँ। बिरामीलाई चाहिँ उपचार त सबैले गर्नुहुन्छ, सबै अस्पतालमा हुन्छ, तर हामीले चाहिँ के फरक के गराउन खोज्यौँ भने चाहिँ उपचार साथसाथै हामीले चाहिँ फ्यामिली सेन्टर, परिवारकै साथसाथमा बसेर उनीहरूलाई चाहिँ घरवाला फिलिङ आओस् भनेर त्यसले गर्दा चाहिँ उनीहरूलाई चाहिँ एक त उपचारमा छिटो उपचार हुने हुन्छ है। अर्को चाहिँ उनीहरूलाई चाहिँ डराउने, अब चिकित्सकहरूसँग डराउने, सिस्टरहरूसँग डराउने त्यो एउटा फिलिङ चाहिँ हराएर जाने हुन्छ। साथसाथै चाहिँ यिनीहरूलाई रमाइलो हुने, एक प्रकार रमाइलो, जसले गर्दा चाहिँ उपचारको पद्धतिलाई झन् अझ थप्न मद्दत गर्छ।
एक्ज्याक्टली, एकदम।
मैले चाहिँ अहिलेलाई यति नै जोडेँ।
अनि हुन्छ, thank you so much हामीलाई यति धेरै सहयोग गर्नुहुने हाम्रो इभन सिस्टर्सहरू हुनुहुन्छ। एकचोटि यसो हामी पनि हेरौँ, फोटो भिडियो खिच्ने पनि हाम्रो सिस्टरले हुन्छ। अनि हाम्रो बिरामीहरू पनि, बिरामीको मामा आमा बाबा पनि कस्तो हामीसँग हेल्पफुल हुन्छ। उहाँहरू मोबाइल हेर्नुभन्दा त कमसेकम नानी बाबुहरू खेलेकै राम्रो लाग्छ, हो कि होइन भन्नुहोस् त? त्यही हो। हस्, धेरै धेरै धन्यवाद। आफ्नो बालबच्चाहरूलाई चाहिँ सकेसम्म क्रिएटिभ, सकेसम्म बाहिरी संसारमा चाहिँ इन्भल्भ गराउनु धेरै हदसम्म उनीहरूको स्वास्थ्य, उनीहरूको मानसिक अवस्था, हरेक कुराको लागि चाहिँ त्यो हितकारी हुन्छ भन्दै यस भिडियोबाट हामी धन्यवाद भन्न चाहन्छौँ। नमस्ते। Thank you, thank you sister.
आज बेलुका।